गत फाल्गुन 21 गतेको चुनावमा रास्वपाले किन बहुमतले जित्यो, रास्वपालाई जिताउन अमेरिकाले कहिलेदेखि तयारी गरेको थियो भन्ने प्रमाण आज म तपाईहरूलाई छोटकरीमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यी हुन् रन्जु दर्शना। यो त्यो बेलाको उनको तस्बिर हो जति बेला उनलाई अमेरिकाले आईआरआई मार्फत विदेश लगेर प्रशिक्षण दिँदै थियो र अहिले 2026मा उनी काठमाडौँ 1बाट रास्वपाको संसद बन्दा यस्ती भएकी छिन्। आईआरआई अर्थात इन्टरनेशनल रिपब्लिकन इन्स्टिट्युट, यो एउटा अमेरिकी संगठन हो जसले संसारभरका देशमा आफू अनुकूल व्यक्ति र पार्टीहरू सत्तामा पुर्याएर फाइदा लिनका निमित्त राजनीतिक प्रशिक्षण दिने गर्दछ। यो संगठन सन् 1983मा अमेरिकी सरकारले स्थापना गरेर लगानी गर्दै आएको संगठन हो। यो संस्था आईआरआईले सन् 2017 अर्थात 9 वर्ष अघि इन्डोनेसियाको जाकर्तामा एसियाली राष्ट्रहरूबाट छनौट गरिएका युवाहरूलाई आईआरआईकै लगानीमा भेला गरेर राजनीतिक प्रशिक्षण प्रदान गरिएको थियो, जसमा नेपालको तर्फबाट छनौटमा परेकी थिइन् हाल रास्वपाबाट निर्वाचित संसद रन्जु दर्शना। अमेरिकाले आजभन्दा 10-12 वर्ष अघिदेखि नै यस्ता व्यक्तिहरूलाई तयारी गर्दै आइरहेको थियो। जेन जी आन्दोलनपछि चर्चामा आएको सबै पात्रहरू अमेरिकाको बर्बरा फाउन्डेसनमा आबद्ध भएको कुराहरू छत्ताछुल्ल भएको तपाईहरू सबैलाई अवगत नै छ। रास्वपा पार्टीमा सबै अमेरिकन एजेन्टहरू नै जोडिएका छन्। रवि लामिछाने र बालेन दुवैको सुरुवातदेखि नै कनेक्सन अमेरिकी र पश्चिमासँग छ। बालेन मेयर भएको एक वर्षमै सीएनएनको नजरमा सर्वोत्कृष्ट मेयर परे, जबकि काठमाडौँ महानगरपालिका कार्य सम्पादनमा नेपालकै 66औं नगरपालिकामा मात्र परेको थियो। युक्रेनको जेलेन्स्की झैं बालेन पनि अमेरिकाद्वारा परिचालित व्यक्ति हुन्। जेलेन्स्की पनि प्रख्यात कलाकार थिए र बालेन पनि प्रख्यात र्याप गायक। अमेरिकाले यस्तै नाम चलेका व्यक्तिहरूलाई प्रयोग गरेर राजनीतिमा ल्याउने गर्दछ। बालेन मेयर हुँदा चाइनिज एम्बेसीलाई ठमेलमा कार्यक्रम गर्ने अनुमति दिएनन्। पुराना पार्टीहरूबाट अमेरिकाले एमसीसी मात्र पास गर्न सके। उनीहरूबाट एसपीपी पास नभएपछि अमेरिकाले नयाँ पार्टी र नयाँ व्यक्तिहरूलाई अगाडि सारेर गत चुनावमा आफ्नो नुन खाएका एजेन्टहरूले भरिएको पार्टी रास्वपालाई बहुमतले जिताएको छ। अब उनीहरूबाट अमेरिकाले एसपीपी पास गराउनेछ।